आँखा खोल, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। जेनजी सरकार होसियार, जेनजी सरकार होसियार, जेनजी सरकार होसियार, जेनजी सरकार होसियार, चुनावी सरकार खबरदार।
यतापट्टि आउनु। फोटो लिनु नि त।
भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, डोजर आतंक बन्द गर।
फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर। गैनाइक सडक विस्तार बन्द गर, गैनाइक सडक विस्तार बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। मुर्दाबाद।
न्यायमूर्ति न्याय दे, न्यायमूर्ति न्याय दे।
प्रशासनले यहाँहरूसँग सहजीकरण गरिरहेको छ। कृपया यहाँहरूलाई हाम्रो विनम्र अनुरोध छ, कृपया यसरी सडक अवरोध नगरिदिनु। तपाईँहरूको कार्यक्रम अनुसार तपाईँहरू र्याली मार्फत आएर माइतीघर मण्डलामा शान्तिपूर्ण कार्यक्रम गर्ने भन्ने विषयमा प्रहरी प्रशासनले, स्थानीय प्रशासनले यहाँहरूलाई सहजीकरण गरिरहेको छ। कृपया हामीलाई विनम्र अनुरोध छ, तपाईँहरूले गरेको कार्यक्रमले अन्य यात्रुहरूलाई अवरोध हुने गरी, सडक प्रयोगकर्ताहरूलाई अवरोध हुने गरी, विभिन्न इमर्जेन्सी भेहिकलहरूको चल्ने कुरालाई चाहिँ अवरोध हुने गरी यहाँहरूले यो कार्यक्रम यसरी सडकमा नबस्दिनु होला। यसरी सडक अवरोध गरिदिनु भयो भने प्रहरीले, स्थानीय प्रशासनले यहाँहरूमाथि।
इजलासमा सुनाइ हुँदैछ। हामी शान्तिपूर्ण तरिकाले यो बाटो चाहिँ नरोकिकन हामी तपाईँलाई हाम्रो भूमि अधिकार संरक्षण समितिको साथीहरू सबै तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छौँ, हामी कुनै पनि हालतमा यो बिचको बाटो रोक्ने छैनौँ र सर्व जान दिनुभयो भने त्यही अनुसार शान्तिपूर्ण प्रदर्शन गर्नको लागि तपाईँहरूलाई आग्रह गर्छौँ।
कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कृपया यहाँहरूको कार्यक्रम तय भए अनुसार जसरी तपाईँहरू र्याली मार्फत आउनु भएको छ त्यसरी नै माइतीघर मण्डलातर्फ मोडिनु होला।
नेपाली संस्कार अनुसार हामी सुल्टो हुनुपर्ने हुन्छ। हाम्रो संस्कार सभ्यतालाई मान्यता दिनुहुन।
तपाईँहरू
बाटो पुरा घेरिएको छ। आन्दोलनकारीहरूले पुरा बाटो बन्द गरेको छ। पुरा बाटो बन्द।
यता फर्क्यो, अब यता फर्क्यो, सबैजना यता फर्क्यो।
न्यायमूर्ति आँखा खोल, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। जेनजी सरकार होसियार, जेनजी सरकार होसियार, जेनजी सरकार होसियार, जेनजी सरकार होसियार, चुनावी सरकार खबरदार, चुनावी सरकार खबरदार, चुनावी सरकार खबरदार, चुनावी सरकार खबरदार, चुनावी सरकार खबरदार। न्यायमूर्ति आँखा खोल, न्यायमूर्ति आँखा खोल, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो।
होस गर्नु होला, माथि पेशी चढ्दैछ। पेशी चढ्नुको अर्थ हाम्रो जित होइन। जित तब हुन्छ जब यो थप 20 मिटर मापदण्ड खारेज हुन्छ, तब मात्र जित हाम्रो हुन्छ। त्यो पनि थप 20 मिटरमा मात्र। हाम्रो खारेजपछि पुनः पुरानो 2065 साल वैशाख 1 गते मन्त्री परिषदले गरेको निर्णय खारेज गराउनको लागि हाम्रो आन्दोलन निरन्तर हुन्छ। त्यही भएर तपाईँहरू सम्पूर्ण पुनः एकपल्ट मैले तपाईँहरू सम्पूर्णलाई होसियारी गरेँ। यहाँ जुन किसिमले केही केही व्यक्तिहरूले दलाली गर्दै हुनुहुन्छ, चिन्नु होला, राम्रोसँग मुख चिन्नु होला। तपाईँहरूलाई के जानकारी दिएर यहाँ ल्याएको हो? तपाईँहरूलाई यदि आज पेशी बस्दैछ, हाम्रो पक्षमा फैसला हुन्छ, हामीले न्यायाधीशहरूलाई कुरा गरिसक्यौँ भन्ने कसैले जानकारी दिन्छ भने त्यो गलत हो। कोही पनि न्यायाधीश कसैको पनि प्रभावमा निर्णय गर्छ कि गर्दैन, गर्छ गर्दैन भन्नुहोस् त। त्यो न्यायाधीशलाई सही फैसला गराउनलाई पनि उनीहरूले हाम्रो पीडा पुग्नुपर्छ। जबसम्म हाम्रो पीडा, जबसम्म हामीलाई लागेको घाउ, जबसम्म हाम्रो बालबच्चाको भविष्य बिग्रेको उनीहरूलाई सूचना पुग्दैन, तबसम्म उनीहरूले हाम्रो पक्षमा फैसला गर्नेवाला छैन। त्यही भएर यही सुनाउनको लागि हामी निरन्तर रूपमा सङ्घर्ष गर्दैछौँ। तर निरन्तर रूपमा यो सङ्घर्ष भाँड्नको लागि केही समूह, केही तबका, केही व्यक्ति, केही अभियन्ता भन्ने व्यक्तिहरू दलालीको काम गरेर यो अभियान भाँड्ने कोसिस गर्दैछ। होसियार हुनुहोला। हस्, अहिलेलाई मैले यति भने। बाँकी हाम्रो आज ललितपुर जिल्लाको सङ्गठन भक्तपुर जिल्लाबाट, बल्खु खोलाबाट, त्यसै गरी करौखुसीबाट, त्यसै गरी भगवती खुसीबाट, त्यसै गरी टोखा, साङ्ले खोला, महादेव खोला जति पनि ठाउँको प्रतिनिधित्व गर्दै आइराख्नु भएको छ, उहाँहरू सबैलाई एकपल्ट पुनः नमन गर्दै हाम्रो यो कार्यक्रम शान्तिपूर्ण नै हो, शान्तिपूर्ण नै हुनेछ। ल, कसैले पनि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्ने कोसिस गर्यो भने हामी त्यो हाम्रो विरुद्ध निर्णय गर्नेलाई पछि कारवाही गर्नेछौँ। जसले हाम्रो यो कार्यक्रम बिथोल्ने कोसिस गर्छ त्यसलाई हामी कारवाही गर्छौँ। हस्, अहिले यति नै।
हाम्रो आन्दोलन जारी छ। हेलो, भूमि अधिकार संरक्षण ठाउँ ठाउँमा गठन भएको छ। जुन ठाउँ ठाउँमा गठन भएको भूमि अधिकार संरक्षण समितिका अध्यक्षहरू अगाडि आइदिनु होला है। यहाँ मेरो अगाडि भूमि अधिकार संरक्षण समिति करखुसीबाट अध्यक्षता।
हेलो हेलो, भूमि अधिकार संरक्षण समितिमा हामीले यो र्याली टेकुको पेट्रोल पम्प अगाडि भेला भई माइतीघर मण्डला आइपुगेका छौँ। भूमि अधिकार संरक्षण समिति ठाउँ ठाउँमा गठन भएको छ। जुन जुन ठाउँबाट गठन भएर प्रतिनिधित्व गर्दै तपाईँहरू आउँदै हुनुहुन्छ, उहाँहरू त्यस समितिका अध्यक्षहरू अगाडि आइदिनु होला। हाम्रो फर्मल औपचारिक कार्यक्रम हुँदैछ, अध्यक्षहरू सबै अगाडि आइदिनु होला। हामी आज सर्वोच्च अदालतको ढोका धकधक्याउँदैछौँ। हामी आज सर्वोच्च अदालतको ढोका धकधक्याउँदैछौँ। फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। सम्पूर्ण खोला मापदण्ड खारेज गर। आज सर्वोच्च अदालतमा थप 20 मिटरको मात्र सुनवाई हुँदैछ है। आज सर्वोच्च अदालतमा थप 20 मिटरको मात्र सुनवाई हुँदैछ। हामी सम्पूर्ण खोला मापदण्ड
जनताको लालुला भएको घर भत्काउन बन्द गर, डोजर आतंक बन्द गर। नेपाल सरकार होसियार, नेपाल सरकार होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। आन्दोलनको लागि साधारण न्यायमूर्ति आँखा खोल, न्यायमूर्ति आँखा खोल। फैसला होइन, फैसला होइन न्याय दे, फैसला होइन नेपाल सरकार होसियार, हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ, सर्वोच्च अदालत फैसला होइन न्याय दे, फैसला होइन न्याय दे।
भूमि हाम्रो प्राण हो, सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर।
भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। जनएकता जिन्दाबाद।
केही व्यक्ति, केही अभियन्ता भन्ने व्यक्तिहरू दलालीको काम गरेर यो अभियान भन्ने कोसिस गर्दैछ। होसियार हुनुहोला। हस्, अहिलेलाई मैले यति भने। बाँकी हाम्रो आज ललितपुर जिल्लाको सङ्गठन भक्तपुर जिल्लाबाट, बल्खु खोलाबाट, त्यसै गरी कराउ खुसीबाट, त्यसै गरी भगवती खुसीबाट, त्यसै गरी टोखा, साङ्ले खोला, महादेव खोला जति पनि ठाउँको प्रतिनिधित्व गर्दै आइराख्नु भएको छ, उहाँहरू सबैलाई एकपल्ट पुनः नमन गर्दै हाम्रो यो कार्यक्रम शान्तिपूर्ण नै हो, शान्तिपूर्ण नै हुनेछ र कसैले पनि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्न कोसिस गर्यो भने हामी त्यो हाम्रो विरुद्ध निर्णय गर्नेलाई पछि कारवाही गर्नेछौँ। जसले हाम्रो यो कार्यक्रम
सुनिश्चित गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर। सर्वोच्च अदालत फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। लालपुर्जा भएको घर भत्काउन पाइँदैन। सर्वोच्च अदालत फैसला होइन न्याय दे, सर्वोच्च अदालत फैसला होइन न्याय दे। भूमि हाम्रो प्राण हो। लालपुर्जा भएको घर भत्काउन
हामी सम्पूर्ण खोला मापदण्ड खारेजको नारा अगाडि राख्दै हामी यो र्याली अगाडि बढाएका छौँ। हामीले आज यो माइतीघर मण्डलामा शान्तिपूर्ण धरना दिँदैछौँ। सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर।
पनि खारेजीको पनि हामी पक्षमा छौँ र हाम्रो एक मात्र माग त्यही हो। तर हामीलाई के पनि थाहा छ भन्दाखेरि सर्वोच्च अदालतले अहिले थप 20 मिटर मापदण्डको मात्र सम्बोधन गर्दैछ, त्यसको पूर्ण जानकारी हामीसँग छ। तर यसको अर्थ के थप 20 मिटर मापदण्ड खारेजीको अभियान मात्र बोक्ने साथीहरूले यो आन्दोलन सफल गर्न सक्नुहुन्छ त? पक्कै सक्नुहुन्न होला। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले याद गर्नुहोला, बाल्जु बाइपासको 39वटा घरहरू कसरी भत्कियो। माथिल्लो 20वटा घरलाई के भन्यो त भन्दाखेरि यो तल्लो 19वटा घर मात्र भत्किने हो, 20वटा घरलाई हामी छुँदैनौँ भन्ने भन्यो। बाल्जु बाइपासको घटना है धेरै भएको छैन, याद गर्नु होला, फेरि राम्रोसँग सुन्नु होला। कसरी मान्छेलाई टुक्रा टुक्रा बनाउँछ, कसरी हामीलाई सिद्ध्याउँछ। राज्यकै निकायहरूले, सम्बन्धित आन्दोलन गर्ने साथीहरूले, आन्दोलनको नेतृत्व गर्ने मान्छेहरूले पनि के भनेर झुक्याउँछन् भन्दाखेरि नाम लिँदिनँ म, माथिल्लो मात्र भत्किने हो, यहाँ दिदी अगाडि हुनुहुन्छ, भिमुक्तेश्वरमा बस्नुहुन्छ, यहीँ हुनुहुन्छ, माथिल्लो मात्र भत्किने हो, तल्लो भत्किँदैन भनेर। माथिल्लो भत्काइसकेपछि तल्लो पनि भत्कायो। 39वटा घर साफ, 6वटा परिवार पूर्ण रूपमा सुकुम्बासी। अब जसले भत्किँदैन भनेर त्यहाँ त्यो आन्दोलनलाई चाहिँ अगाडि बढाएन, अब त्यो जिम्मेवारी उनीहरूले लिए त लिएन त्यो जिम्मेवारी। 6वटा परिवार सुकुम्बासी छ, बिचरा भाडामा बसिरहेको छ, खानालाई पनि गाह्रो। भीम श्रेष्ठ नाम याद गर्नु होला, भीम श्रेष्ठलाई जसले आफ्नो त्यो जुन यो मापदण्डको निश्चित मापदण्डको क्षतिपूर्ति बापत पाएको पैसा, त्यसमा थप 20 लाख रुपियाँ ऋण लिएर त्यो मापदण्डमा नपरेको घर, भत्किएको घरलाई बनायो, त्यो बनाइसकेपछि त्यसमा पनि भत्काइदिएको स्थिति छ। त्यो त पुरानो अलिकति 5-6 वर्ष अगाडिको कुरा हो। हेटौँडाको याद गर्नुहोस् त, हेटौँडाको 531वटा घर, हेटौँडाको 531वटा बजारको घर कसरी भत्क्यो होला? 531वटा घरबाट एक एकजना मात्रै निस्केको भए पनि 531जना त त्यहाँ आन्दोलन गर्ने हुन्थ्यो त, कसरी त्यहाँ झुकायो होला? के भन्यो त भन्दाखेरि स्टे अर्डर एक दिन अगाडि, स्टे अर्डर एक दिन अगाडि यही न्यायालयको स्टे अर्डर हो। यही न्यायालयलाई विश्वास गरेर त्यहाँ साथीहरूले के कुरा चलायो भन्दाखेरि स्टे अर्डर आइसक्यो, अब हामी ढुक्क भए पनि हुन्छ, अब हामीलाई केही पनि हुँदैन भनेको कुरा गरेको थियो त। राति 4 बजे, राति भन्ने कि बिहान भन्ने, सुतिरहेको ठाउँमा गएर डोजर चलाएको स्थिति। यो घटना तपाईँहरूले बिर्सिनु भयो कि भएन? सम्झिनु भएको छ नि? अनि 531वटा घर भत्काउने मान्छेहरूले जसरी त्यो भत्काउनलाई जसरी त्यहीँकै नेतृत्व गर्नेहरू, त्यहीँ हालिमुहाली गर्नेहरू, त्यहीँ चलखेल गर्नेहरू त्यहाँ त सामेल त थियो त, नत्र त्यहाँ आन्दोलन त उग्रै हुन्थ्यो। 531वटा तपाईँले विचार गर्नु होला, फेरि भने मैले 531 जना घरबाट एक एकजना मात्र मान्छे उठेको भयो भने 531वटा हुन्थ्यो परिवार हुन्थ्यो। तर त्यो स्थिति भएन, सकियो त त्यहाँ। अब त्यो घर कसैले बनाइदिन्छ? बनाउँदैन हो। त्यही भएर अहिले पनि हामीलाई आश्वासन के छ त, सायद तपाईँहरूलाई पनि आश्वासन दिइरह होला, त्यही व्यक्तिहरूले आश्वासन दिइरह होला होइन। हिजो अस्ति 16 नम्बर, 18 नम्बर, 20 नम्बरमा पर्दाखेरि बिहानै आएर यहाँ आन्दोलन गर्नुपर्छ भन्ने, आज 1 नम्बरमा पर्दाखेरि किन खाना खाएर मात्र आऊ भन्ने होला? याद गर्नु होला त, किन यो 1 नम्बरमा परेको टाइममा खाना खाएर बिस्तारै 11-12 बजे मात्र आऊ भन्ने कारण के होला? जबकि यो बेसी नै नचल्ने टाइममा 18 नम्बर, 20 नम्बर, 16 नम्बरमा पर्दाखेरि त बिहानै आउनुपर्छ, चक्काजाम गर्नुपर्छ भन्ने हो कि होइन? याद गर्नु। अब के त भन्दाखेरि अहिले हामी शान्तिपूर्ण रूपमा आइराख्दाखेरि पनि हल्ला के फैलाइदियो, मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, हल्ला के फैलाइदियो भन्दाखेरि तपाईँहरू उग्र नहुनुहोस्, तपाईँहरू उग्र हुन्छ भन्ने जानकारी हामीलाई छ। कसले जानकारी दियो होला त? हामी जो यहाँ आइरहेका छौँ, जो र्याली भएर चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ यहाँ मण्डलमा प्रवेश गर्दै थियौँ, हामी मध्ये त कसैले उग्र रूपमा चाहिँ यहाँ आउने भन्ने कुरा त छैन, योजना हाम्रो छ त। अब हामी बाहेकको कसले यो सूचना पुर्यायो होला? त्यही भएर हाम्रै भित्र गद्दारहरू बसेको छ, हाम्रै भित्र दलालहरू छ, हाम्रै भित्र यो सरकारको दलाली गर्ने एक दुईजना मान्छेहरू छ। तिनीहरूले हामीलाई दिग्भ्रमित पार्दैछ, हामीलाई छुटाउँदैछ, फुटाउँदैछ, टुक्राउँदैछ। होस गर्नु पर्यो। मैले बारम्बार यही कुरा राखेँ, यो कुरा मैले आजसम्म यसरी सार्वजनिक रूपमा भनेको थिएन, तर आज भन्न बाध्य भएँ। किन भन्दाखेरि अस्ति नै आउँदाखेरि मैले फेरि पनि दोहोऱ्याएँ, अस्ति आउँदाखेरि केही हाम्रो प्रहरी दाजुभाइहरूले 2-4 मिनट रोक्यो तर पठाइदियो। आज सुरुवातदेखि हामी जहाँबाट र्याली सुरु गऱ्यौँ त्यहीँदेखि हामीलाई आज तपाईँहरू मण्डला घुम्न पाउनुहुन्न, हामीलाई जानकारी आएको छ मण्डला घुमिसकेपछि तपाईँहरूले त्यहाँ उच्छृङ्खल गरिदिनुपर्छ, त्यही भएर तपाईँहरू मण्डला घुम्न पाउनुहुन्न। सुरुवातदेखि अन्तिमसम्म यही। त्यही भएर यहाँ हामी बाटोमा बस्यौँ। त्यो बाटोमा बस्नुको कारण हामी निस्वार्थ रूपमा पीडितहरूको साथमा छौँ, निस्वार्थ रूपमा पीडितहरूको आवाज बोल्दैछौँ, निस्वार्थ रूपमा चाहिँ हामी यो सङ्घर्षमा होमिँदैछौँ। हामीलाई प्रचार प्रसार पनि चाहिएन। जसलाई प्रचार प्रसार चाहिन्छ त्यो टिभीमा गएर प्रचार गरे हुन्छ, जसलाई प्रचार चाहिन्छ त्यसले न्यायाधीशसँग चाहिँ मिले मात्रै गरे हुन्छ, जसलाई प्रचार चाहिन्छ त्यो सामाजिक सञ्जालमा ठुल्ठुलो कुरा फलाके पनि हुन्छ। तर हामीलाई त्यस्तो प्रचार चाहिएन, हामीलाई न्याय चाहियो, मात्र न्यायको लागि हामी आएका छौँ। त्यही भएर पुनः एकपल्ट हामी अगाडि आएको दाजुभाइ, आमा बुवा, दिदीबहिनी, साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो हाम्रो संयुक्त आन्दोलन नै हो, हामी सँगै नै छौँ। कोही नेतृत्वले तपाईँहरूलाई हामी यिनीहरूसँग होइनौँ भनेर भन्दाखेरि गालामा चर्काइ।